पातालमा लोखर्के माया। 2038 साल वैशाख 1 गते सोमबारको दिन 4 बजेतिर म सुत्ने कोठाको झ्यालबाट देखिने छेउको वनतिर दृष्टि फ्याँकिरहेको थिएँ। दुईटा ससाना लोखर्के खुर्र दगुर्दै थामिँदै र भुइँमा केही सुँघ्दै खेलिरहेका थिए। ती आपसमा जतिसुकै मस्त भए तापनि तिनका चलाक आँखा फुर्तिलो जिउ जस्तै यताउता हेर्नमा र फर्कनमा पनि पछि पर्दैनथे। रुखहरू अझै जिङरिङ्ग परेकै थिए तापनि भुइँभरि छरिएका ससाना घाँसे पोथ्राहरूमा भने नयाँ पालुवाहरू धमाधम पलाउन लागिरहेका थिए। वनभित्र जताततै अनेक खालका चराहरू चिरबिर चिरबिर गरिरहेका थिए। झ्याल खोलेर मैले लामो सास लिएँ। सारा वातावरणमा वसन्तको मनमुग्धकारी बासना फैलिएको थियो। ती लोखर्केहरू लुकामारी खेलिरहेकै थिए। झ्याम्म मुलायम भुत्ला भएको सेतो र कालो पोतिलो पुच्छरलाई छत्र जस्तै जुरुक्क उचालेर यता र उता नचाउँदै पोथी हाँगातिर दगुर्थ्यो र भालेले भुतुक्क भएर त्यसतिर दृष्टिपात गर्दै उसरी नै फुर्तीसाथ पछि लाग्थ्यो। बिजुली चम्के जस्तै ती घरि यस हाँगामा देखा पर्थे र घरि त्यस रुखैमा बिलाएर अर्कै रुखमा भुलुक्क हुँदै फेरि तल आउँथे। ती लोखर्केहरूले रुखहरूलाई गिजाए जस्तै मेरो जीवन पनि समयलाई गिजाइरहेको थियो। म समयलाई गिजाउँदैछु भनेर पोकिँदै थिएँ, तर उल्टो म आफै गिजिरहेको थिएँ। यस 13 बी अङ्कित विश्वविद्यालय भवनमा सरेको पनि 6 महिना पुग्न लागेछ। अनल र सलिल भर्खर स्कुलबाट फर्केर खाजा खाई इगल हाइट्सतिर खेल्न गएका थिए र उनीहरूकै होहोरीमा शान्ता पनि उतै घुम्न गए। म लोखर्केको प्रणयलीलामा चुर्लुम्म डुबेको थिएँ। हठात तल ढोका उख्रियो र हाँप र झाँप गर्दै जुत्ता बजाउँदै भर्याङ उक्लेर शान्ता आइपुगेर स्याहाँ स्याहाँ गर्दै भन्न थाली, अचम्म अचम्मको कुरा सुन्नुपर्छ यस अमेरिकामा। के हँ, भर्खर पलाएका कलिला पालुवाहरू, चराका स्वादिला चिरबिरहरू, लोखर्केका लोभ लाग्दा नखराहरूबाट जबरजस्ती आफ्नो ध्यानलाई घ्वार्र च्यातेर म शान्तातिर फर्केँ। हजुर विश्वासै गरिसिन्न, उसले जुत्ता तन्क्याउँदै भनी। चार्लीले न्यान्सीलाई छाड्ने भएछ। न्यान्सी सुकेर सिट्टी भएकी रहेछ। मैले त चिन्नै सकिनँ। ती चार्ली र न्यान्सीको बिछोड हुने भएछ, जो परेवाका जोडी जस्तै, ढुकुरका भालेपोथी जस्तै र मैले भर्खरै देखेका लोखर्केका सङ्गी सङ्गिनी जस्तै असाध्यै मिलेका र माया प्रीतिमा चुर्लुम्म डुबेका देखिन्थे। तिनको चाल देख्दा, तिनको मिल्ती देख्दा र तिनका तासो देख्दा अरू छिमेकीहरू डाहाले झल्थे। हामी 6 महिना अघिसम्म इगल हाइटको 906 एफमा 3 वर्षसम्म बसेका थियौँ। न्यान्सीहरू 906 सीमा हामी त्यहाँ सर्नुभन्दा पहिलेदेखि नै बसेका थिए र अझै बसेकै छन्। ती न्यान्सी र चार्ली छुट्टिने भएछन्, जो इगल हाइट्सको 900 क्षेत्रभरि साह्रै मिल्ने पतिपत्नीका रूपमा प्रख्यात थिए। न्यान्सी असाध्यै मिलनसार छे। ऊ सबैसित कुरा गर्छे, सबैसित अभिवादनका शब्दहरू साटासाट गर्छे र सबैसित हाँस्दै उफ्रँदै हिँड्छे। न्यान्सी परोपकारी पनि छे। छिमेकीलाई साह्रो गाह्रो पर्दा ऊ सहयोग गर्न सधैँ तयार हुन्छे। पित्तको थैली काटेर मिल्काउनु परेको बेला जब शान्ता अस्पतालमा थिए, न्यान्सीले सलिल र अनलको हेरचाह गरिदिएर मलाई ठुलो गुण लगाएकी थिए। छिमेकीले गर्नुपर्ने कर्तव्य पनि यही नै हो भन्ने उसको र चार्लीको भनाइ थियो। मलाई मात्र होइन, अरूहरूलाई पनि न्यान्सी अनेक प्रकारले मद्दत दिइरहन्छे। फर्याकफुरुक गर्दै ऊ सामाजिक सेवाका काममा अघि सरिहाल्छे। छिमेकीहरूलाई यस्तै यो बनाएर ल्याउनु, यस्तै यो तयार पारेर ल्याउनु, फलानाले यो परिकार ल्याउनु, ढिस्कानाले यो सामान जुटाएर ल्याउनु भनेर व्यवस्था गर्दै ऊ नै साझा भोजको कार्यक्रम मिलाई सबैलाई भेला गर्ने गर्छे। छिडी तलामा लुगा धुने र सुकाउने यन्त्रहरूका न्यायपूर्ण पालो सबैलाई मिलाउने कुरामा होस् वा अरू सार्वजनिक कुरामा होस्, ऊ नै अघि सर्छे र सबैलाई चित्त बुझ्ने गरेर काम झटाझट मिलाइहाल्छे। चार्लीले PhD सक्नै आँटेको छ। स्वास्नीका कार्यक्रमहरूमा ऊ पनि मक्ख पर्दै भाग लिन्थ्यो। स्वास्नी जस्तै बोलक्कड र फुर्ती नभए पनि चार्ली पनि मजाकै मान्छे हो। जे होस्, ती जोइपोइ असाध्यै मिलेका थिए। अहिले न्यान्सी शैक्षिक मनोविज्ञानमा BA पढ्दैछ। उनीहरूका 10 वर्षीय जेफ र 4 वर्षीय एरन नाउँका दुईजना रहर लाग्दा छोराहरू पनि छन्। हुन त जेफ घरिघरि अनलका साइकलको पाङ्रो सुइराले खुसुक्क घोचिदिएर धुरुक्क रुवाइरहन्थ्यो, तर केटाहरू इगल हाइट्स बसुन्जेल नित्य सँगै खेल्थे, बाझ्थे र फेरि मिल्थे। कतै त्यसो भए न्यान्सी र चार्लीको त पाचुके पो हुने भएछ। बिचरा जेफ र एरनको त बिजोग पो हुने भएछ। साँढेको जुदाई हुने भएछ र कलिला बाछाहरू चाहिँ मिचाइमा पर्ने भएछन्। नहुनुपर्ने कुरा हुने भएछ। पाचुके नै गर्ने विचार थियो भने बिहे जस्तो पवित्र बन्धनमा बाँधिनु नै किन? आँखा नै रसाउनु थियो भने, छाती नै चस्काउनु थियो भने र मुटु नै फुटाउनु थियो भने दुई आत्माले एक हुन्छु भनेर प्रण गर्नु नै किन? यसरी छोराहरूलाई हुर्काएर चिरच्यात्त भइसकेको घरलाई यतिका दिनपछि आएर गर्ल्याम गुर्लुम भत्काउनु नै थियो भने दुःख गरिगरी, परिश्रमी गरिगरी, मरिमरि निर्माण गर्नु नै किन? छाती छिया छिया पारेर छोराहरू पाउनु नै किन? बचराहरूलाई फुलबाट काटेर पखेटा समेत राम्ररी उम्रन नदिई तिनको भविष्यमा बन्चरो लगाउनु नै किन? त्यस संसारमा कति घरहरू दिनौँ भत्किरहेछन्, कति डढिरहेछन् र कति सखाप भइरहेछन्, तिनको लेखाजोखा गरेर साध्य पनि हुँदैन। तर पहिराले बगाएर र बाढीले डुबाएर लानु, आगाले जलाएर ज्वारभाटाले फटाएर लानु तथा युद्धले सोत्र्याम्म पारेर भुइँचालाले भताङ भुतुङ पारेर लानु एउटा कुरो, अनि आफैले जानी जानी भत्काउनु अर्कै कुरो हो।
चार्ली र न्यान्सीलाई कुनै प्राकृतिक विपत्ति वा सांस्कृतिक दुर्घटना परेको थिएन। ती आफै आफ्ना प्रेम, स्नेह र आत्मीयताको रुखलाई जरैदेखि जबरजस्ती उखेल्न लागिरहेका थिए। ती आफ्नै हातहरू छाँटिरहेका थिए, आफ्नै पैतालाहरू तासिरहेका थिए र आफ्नै आँखाहरू फोरिरहेका थिए। पातालमा पनि आगो लाग्छन् र ठुल्ठुला भवनहरू खरानी भएर ढल्छन्, बाढी आउँछन् र गाउँका गाउँ डुब्छन् अनि पहिरा जान्छन् र इलाकाका इलाका ध्वस्त हुन्छन्। पोहोर सेन्ट हेलेन्स भन्ने ज्वालामुखी पड्केर त्यसले सम्पूर्ण क्षेत्रलाई तातो पग्लदो आगाले पुरी खरानी खरानी बनायो। त्यति मात्र होइन, कुनै चाडबाडको बिदा एक दिन बढेर 3 दिन मात्र सप्ताहान्त भइदियो भने अनेकौँ दुर्घटना हुन्छन् र असङ्ख्य मान्छेहरू मोटर पल्टिएर मर्छन्। तर त्यसरी प्राकृतिक प्रकोपबाट र चिताउँदै नचिताएको दुर्घटनाबाट घर फुट्नु र पाचुकेबाट परिवार फुट्नुमा आकाश पातालको फरक हुँदो रहेछ। मलाई झल्यास नेपालको सम्झना भयो। त्यहाँ लोग्ने स्वास्नी आफ्नै इच्छाले त्यसरी छुट्टिने कुरो बिराला कोटी छ। बिहे भइसकेपछि जीवनभरिका लागि स्वास्नी लोग्ने बाँधिन्छन्। जसरी शरीरमा टुर्लुङ्ग झुन्डिने हातलाई मथारेर र तासेर फ्याँक्न सकिँदैन, अनुहारमा दाँडी परेर चुच्चिएको नाकलाई खुर्केर भन्सार मिलाउन सकिँदैन अथवा छातीमा भुक्क उठेका स्तनहरूलाई बटारेर चुँडेर हुर्याउन सकिँदैन। बिहे गरिसकेपछि पनि आफ्ना लोग्ने वा स्वास्नीलाई आफ्नो जीवनबाट चोइट्याएर र चिरेर अलग्याउन सकिँदैन। पातालमा प्रेमको झन्डा उचालेर लोग्ने मान्छे र स्वास्नी मान्छे दुवै समानताका नारा सँगसँगै भट्याउँदै हिँड्छन्। हाई स्कुलमा पढ्दा पढ्दै ठिटाले ठिटी साथी र ठिटीले ठिटो साथी छानिसक्छ। भन्नुको अर्थ यहाँ टिप्नु होइन, टिप्नु भन्नाले समूहबाट आफूलाई मनपर्ने एकजनालाई थुपुक्क लिनु र त्यसैमा आफ्नो मुटु सुम्पनु हो। पातालमा थुपुक्क टिप्ने काम हुँदैन, यहाँ छानिन्छ। केटाले 18 वर्ष पुग्नु आएदेखि आफ्नो उमेरका असङ्ख्य केटीहरूलाई बाहिर घुमाउन लगिसकेको हुन्छ र केटी त्यस्ता प्रशंसक केटाहरूका थैथैमा यथेष्ट नाचिसकेकी हुन्छ। गर्भनिरोधका साधन सजिलै पाइने भएकाले 13-14 वर्षका हुने बित्तिकै केटीहरू यौन सम्बन्धमा फुक्का हुन्छन् र ती स्वच्छन्द बिहार गर्छन्। बिहेको पहिलो राति अक्षता पत्नीको आशा गर्ने कुरो आदिम समयको बर्बर इतिहास भइसक्यो। सचेत बाबुआमा छन् भने छोरीलाई 12 वर्षकी पुग्दा नपुग्दै डाक्टरलाई जचाएर गर्भनिरोधका साधनहरूमा नियमितताको पाठ पढाइहाल्छन्। तर कति अभिभावकहरू आफ्ना छोरीहरूलाई 16-17 वर्षका हुन्जेल पनि नाबालक र निर्दोषै देख्छन्। सामाजिक वातावरणले गर्दा यस्ता ठिटीहरू गर्भ बोक्छन् र तिनका सन्तान तुरालय घुइँचो पार्न पुग्छन्। एकपल्ट ठक्कर खाएपछि ती चेट्छन् र गर्भनिरोधका शरणमा पर्छन्। पातालको स्वतन्त्रताले गर्दा ज्यादै थोरै केटाकेटी मात्र हाई स्कुल सकिने बित्तिकै बिहेमा बाँधिन पुग्छन्। धेरैजसो विश्वविद्यालय धाउन्जेलको लामो अवधिभर अनेकौँ साथीहरूसित जीवनको मोज लुट्छन्। 30 काटेर 40 हुन थालेपछि जब नयाँ र नौला प्रशंसकहरूको ताँती घट्न थाल्छ, ती झसङ्ग हुन्छन् र आफू मिल्दो जोडी छानेर बिहेमा बाँधी घरजम गर्न थाल्छन्। तर जो हाई स्कुल सकिने बित्तिकै फुर्ती साथ कति प्रतिद्वन्द्वीलाई पछारेर बल्ल बल्ल प्राप्त गरेको आफ्नो सर्वश्रेष्ठ साथीसित बिहे गर्न पुगेका हुन्छन्, ती एउटा सन्तान जन्मने बित्तिकै आफ्नो छनौटमा पस्ताउन थाल्छन् र तिनको पाचुके हुन्छ। बिहे वास्तवमा उत्तरदायित्वको सबैभन्दा बलियो उदाहरण हो। यस उत्तरदायित्वको भारी बोक्ने काममा साह्रै थोरै मान्छेले मात्र सफलता पाएका छन्। चार्लीलाई नै हेर्नुहोस् न, हाई स्कुल सक्ने बित्तिकै उसले र न्यान्सीले त्यस भारीलाई बोक्ने निर्णय गरेका थिए। बाबुआमाले कम्तीमा बिहे गरेपछि मात्रै बिहे गर्ने अनुरोध र सल्लाह दिँदा पनि प्रेमले पागल भएकी न्यान्सी बुर्कुसी मार्दै चार्लीका पछि लागेकी थिए। चार्लीलाई PhD हुन्जेल उसले दुई छोराहरू पाइदिए मात्र होइन, घरको सारा काम सघाइदिएर मात्र पनि होइन, बाहिर च्वास्स चुस्स काम गरेर अर्काका छोराछोरी रुँगिदिएर समेत आर्थिक रूपले थेगी। तर पढाइ सकिने बित्तिकै चार्लीको चाख अर्कैकी स्वास्नीमा पुग्यो र ऊ त्यससित पल्केछ अनि सल्केछ पनि। चार्लीको यौन चाखले दुई घर भत्कने भए। मेरो सोचाइको खोलो उर्लिरहेको थियो। तल तङलङ्ग ढोकाको घन्टी बज्यो। जिम र जिल आएका रहेछन्। जिल राजनीति विज्ञानमा PhD पढ्दैछ र जिम चाहिँ समाज विज्ञानमा PhD गर्दैछ। दुवै सनसिनाटीबाट म्यासिडन आएका हुन्। ती लोग्ने स्वास्नी नभए पनि तिनको एउटै डेरा छ र ती एउटै खाटमा सुत्छन्। हामी 906 एफमा बसे ताक 908 एफमा ऱ्यान्डी र क्यारोल भन्ने जोइपोइ बस्थे। उनीहरू 6 महिना अघि पोइ ऱ्यान्डीले भाषा विज्ञानमा MA गरेपछि क्यालिफोर्निया फर्केका थिए र अहिले कामको खोजमा अलास्का जाँदैछन् रे। तिनको क्रिस्टियान भन्ने 3 वर्षको रहरलाग्दो छोरो पनि छ। ऱ्यान्डी र क्यारोल पनि जिम र जिल जस्तै 12 वर्षसम्म सँगै सुतेका थिए। 12 वर्षको सहवासपछि बल्ल तिनलाई एक अर्कासित बिहे गरेर जीवन बिताएमा काम चल्ने र बाधा नहुने ठहर भयो रे र एक अर्कासित पूर्ण आस्था जाग्यो रे। त्यसपछि तिनले 4-5 वर्षअघि मात्र बिहे गरेका थिए। जिम र जिल जस्तै जोडी बाँधेर भविष्यमा बिहे गर्नलाई एक अर्काका प्रेमको जाँच गर्ने प्रथालाई पातालमा सँगै बस्नु भन्छन्। यसरी सँगै बस्दैमा पछि गएर बिहे हुन्छ भन्न सकिँदैन। यौन आकर्षणले तानिएकाहरू केही वर्ष सँगसँगै बसेपछि आफ्ना इच्छा र चाखहरू पनि मिले नमिलेको र सँगै जीवन बिताउन सक्ने नसक्ने कुराको अन्तिम निर्णयमा पुग्न सक्छन्। छक्क पर्ने कुरो त झन् के हो भने यसरी सारा कुराको जाँच गरिसकेपछि र एक अर्काका आन्द्राभुँडी खोदलेर सम्पूर्ण रूपले परिचय गरेपछि भएको बिहेको बन्धन पनि स्थायी हुँदो रहेनछ।
2 वर्ष अघि म परिवार लिएर गाडी हाँक्दै विशाल र सुन्दर मिसिसिपी नदीतरी 250 माइल उत्तर पश्चिममा पर्ने मिनियापोलिस भन्ने नगरतर्फ गएको थिएँ। त्यहाँ हामी सोमप्रसाद पुडासैनी र प्रफुल्ला पुडासैनीका पाहुना भएका थियौँ। उहाँहरूले हामीलाई भोलिपल्ट सहर बाहिर 40-50 माइल उत्तरतिरको चिटिक्क परेको निजी कृषिमा लानुभएको थियो। त्यहाँ दुईजना अधवैँसे प्राध्यापक र प्राध्यापिकाको प्यारो जोडी केही हाँस, केही बाख्रा र केही खरायोहरू पालेर सिल्भर लेक भन्ने गाउँनेर जीवन बिताउँदो रहेछ। उनीहरू दुवै मिनियापोलिस विश्वविद्यालय दिनहुँ आफ्ना गाडी धाएर आफ्ना आफ्ना विभागमा पढाउँदा रहेछन्। बुढा चाहिँ सोमप्रसाद पुडासैनीका पनि शिक्षक भएकाले पुडासैनीहरू र तिनको साह्रै राम्रो सम्बन्ध रहेछ। हामी नेपालीहरू खसी पारेका बोकाको मासु मन पराउँछौँ भन्ने थाहा पाएर उनले खसी समेत तयार पारेका रहेछन्। खसी काटेर साह्रै आनन्दसित दिन बित्यो। ती बुढाबुढी एक क्षण पनि एकअर्काका हात छोड्दैनथे र घरिघरि च्वाक्क च्वाक्क एकअर्कालाई मुहाई खाइरहन्थे। तिनका छोराछोरीहरू पनि लाठे भइसकेर विभिन्न व्यवसायमा उहिले लागिसकेका छन्। तर भर्खरै पुडासैनीबाट ती बुढाबुढीको पनि पाचुके भएछ भन्ने थाहा भयो। अब तिनको बढेका छोराछोरीले बुढा आमा बाबुलाई मर्ने बेलामा अर्कै अर्कै ठाउँमा भेट्न जानुपर्ने भयो। त्यति मात्र होइन, यहाँ हाम्रा यस्ता छिमेकीहरू छन् जसकी बुढी आमा अर्कै बुढो समातेर एउटा सहरमा मृत्यु पर्खेर बसेकी हुन्छ भने बाबु चाहिँ अर्कै बुढीलाई अँगालेर अर्को सहरमा उभिरहेको हुन्छ। 18 वर्षीय युवतीले विश्व सुन्दरीको उपाधिलाई समेत लात लगाएर 55 वर्षीय प्रेमीलाई हाँफ र झाँप गर्दै अँगालामा कस्न क्यालिफोर्निया दगुरेको देख्दा पातालमा प्रेम गहिरो हुँदो रहेछ भन्ने भान नपरोस्। धनी लोग्ने छ र त्यो झन् बुढो छ भने बेस मानिन्छ। जति बुढो भयो उति राम्रो हुन्छ, किनभने ऊ चाँडै मर्छ र त्यसको धन कुम्ल्याएर रोजी छाडी तन्नेरी भिड्न पाइन्छ। नभए पनि पाचुकेद्वारा मुठी गमर्क्याएर मनपरी बुर्कुसी मार्न पाइहालिन्छ। टेड केनेडीकी पत्नी 9 वर्षदेखि अलग बसेकी थिइन्। लोग्ने राष्ट्रपति पदमा उठ्ने कुरो सुन्ने बित्तिकै सारा झगडालाई बिर्सेर फेरि उनी केनेडीका पछि छाया भएर हिँड्न थालिन्। तर जब उनले कार्टरसित हारे केनेडीलाई कुट्दा उनलाई दुख्ला जस्तो गर्ने त्यस्ती प्रेयसी सरक्क फेरि बिना सङ्कोच हटिन्। अब त 20-22 वर्षे छोरो हुँदाहुँदैका केनेडीहरू पाचुके गर्छन् रे। सन् 1955मा पाताल सुन्दरी भएकी ली मेरी वेडरको पनि त्यस्तै कथा छ। उनका 20-25 वर्षका दुई छोरी छन्। अब छोरीहरूका बिहेको त कुरै छाडौँ, अधवैँसे ली आफै बिहे गर्ने रे। उमेरको कुनै छेकबार छैन, मर्यादाको कुनै बन्धन र सामाजिकताको कुनै झल्को छैन। रगत उम्लेपछि पुग्यो, छाती खलाती भएपछि पुग्यो र न्यानो स्पर्शको तिर्खा पलाएपछि पुग्यो। यसरी बल्दो आगामा राखुन्जेल भाँडाको पानी खटखट उम्ले जस्तो छाला छोउन्जेल नसामा सनसनाउने, उत्ताउलिने र बल्किने, तर अलिकति ओझेल पर्ने बित्तिकै झ्याउ उम्रेर लेउ लागेर ओस परेर कथ्याङ्ने पाताले प्रेमको प्रदर्शन पनि हेरियो। हुन त यसै पाताले प्रभावले होला पातालमा 5 वर्ष हुर्किएर फर्केकी नवयुवतीले 16 दिने साइतै नफर्काई पाचुके गर्ने र तात्तातै अर्को लोग्ने रोज्ने उदाहरण हाम्रो राजधानीमा पनि एक दुई नदेखेका होइनन्। तापनि त्यस्ता बिहे नेपालमा अझसम्म त दुर्लभै छन्। पाचुके भइसकेपछि होस् वा हुनु अघि नै होस्, यहाँ पुरुष होस् वा स्त्रीले आफ्ना पहिला पति वा पहिली पत्नीको अथवा पहिलो प्रेम वा पहिली प्रेमिकाको स्वच्छन्द उल्लेख जताततै गर्ने प्रथा पनि रहेछ। मलाई पातालमा सबैभन्दा राम्रो चाहिँ के लाग्यो भने मनमा जतिसुकै घृणाको भाव भए पनि, पहिले पहिले जतिसुकै नराम्रो झगडा परेको भए पनि र अचेल जस्तै टाढाको सम्बन्ध भए पनि समाजमा र एक्लै दोक्लै समेत भेट्दा अभिवादन भलाकुसारी गर्ने र राम्ररी बात मार्ने चलन रहेछ। मुन्टो फरक्क बटार्ने, आँखा तरेर छड्कने वा घोसे मुन्टो लगाएर बोल्दै नबोल्ने कोही पनि गर्दो रहेनछ। पाताल पनि गजबकै ठाउँ रहेछ। अब चार्ली र न्यान्सीले भेट्दा परचक्रीले चाहिँ अभिवादन मात्र साट्ने भए, भलाकुसारी मात्र गर्ने र दुई चार गफका कुरा मात्र गर्ने भए। जेफ र एरनले चाहिँ आफ्ना बाबुलाई कहिलेकाहीँ सप्ताहान्तमा मात्र भेट्न पाउने भए। तर त्यसमा मैले सुर्ताउनु पर्ने कुरो पनि के छ र? न्यान्सीले पनि त अर्को गजघट्टे पोइ पाइहाल्छ नि। यहाँ न जोइ पाउन गाह्रो छ न पोइ पाउनै। बिहे त एउटा दुवैलाई सुविधा मिलुन्जेलको अस्थायी गठबन्धन मात्र रहेछ। यो त्यस्तै भुलुक्क उम्लेको क्षणिक यौन ताँसो रहेछ, जस्तो केही बेर अघि मैले झुप्प परेको पुच्छरको चामर हल्लाउने र पोथ्रीप्रति कामातुर हुँदै पछि लाग्ने भाले लोखर्केमा देखेको थिएँ। यो फगत जिम र जिलको ठेक्का बन्दोबस्तको अनौपचारिक अँगालो रहेछ। देखुन्जेलको, छोउन्जेलको र पिउन्जेलको लोखर्के माया रहेछ।